सर्वप्रथम केही दिन अघि मात्र भेटेर आएको नयाँ घरनी बजै खस्नु भएछ।
बिरामी हुनुहुन्छ अरे, बिरामी हुनुहुँदो रहेछ।
सो बज्यूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि
कता बस्छ घरमा बसेर कसरी घरमा कता बस्छ?
म
I got so much motherfucking designer on right now.
उहाँ चाहिँ हाम्रो कान्छी बजै। एकछिनपछि छाप्रेली साइली बजै नै आउनुहुन्छ। फेरि नेम्बानी कान्छी बजै पनि।
हिजो त धोएको नि, अहिले पो धोएको छैन त। उ त्यो आगो उ त्यो कोमिला फाल्नै थियो, कोमिला यति मेरो पाती लगाइदियो फेरि।
कमिला नफाली चाहिँ हुँदैन धुनु।
अहिले कालो हुन्छ नि त्यहाँ।
उहाँ चाहिँ हाम्रो जन्तनी माइली बजै। सानोमा पलाबारी जाँदा कहिले ढेँडो कहिले पहेँलो चाम्रे खुवाउनुहुन्थ्यो। बोजूको मन सफा छ, तर रिस उठेको बेला बोली तिखो छ।
ल ल ल ल, साह्रै तगडा चाम्रे बोल्छ। ल ए।
उहाँ चाहिँ हाम्रो छिमेकी ठुलो बुवा। गफगाफ एकदम मिठो गर्न रुचाउनुहुन्छ।
अनि माविमा निकालेर त माथि चङथपुमा आएको थियो, अहिले सरुवा भएर कुरुले आइरहेछ।
उहाँ चाहिँ मालबासे बाजु प्याचो खेल्दै हुनुहुन्थ्यो। छाप्रेली साइला बाजुकोमा गएको समिति माइला निभा फुपू सबै भेला भएर गफ गर्दै हुनुहुन्थ्यो।
अहिले लाग्यो बच्चा भन्थ्यो अहिलेको मोबाइलमा पर्छ अरे।
त्यसपछि मिससँग भोटे गाउँतिर लागे।
जाउँ सराहार। के भयो?
छाप्रेली जेठा बाजे बन्चरोले डल्ला फुटाउँदै हुनुहुन्थ्यो। बजे चाहिँ बोडी बिउ निकाल्दै हुनुहुन्थ्यो।
उता त डर आयो।
त्यसपछि हामी पुग्यौँ दिल्ली बाजेकोमा। बाजेले पहिला पहिला राजनीतिमा खटेर गाउँको लागि केही योगदान पनि दिनुभएको थियो।
छैन, गरेको छैन।
त्यसपछि हामी गयौँ जेठा बाजेकोमा। बाजे बोजू मिलेर मकै छर्दै हुनुहुँदो रहेछ।
र त्यसो पो आउँछ त। जहाँ खाँदैन।
अँ, खाँदिनँ बाजे,
खान्छु भने त खाएन अनि अलि राम्रो पनि छैन।
खाँदिनँ। तिमी खाने? खाँदिनँ मामी।
कति वर्ष पुग्यो
पहिला पहिला बाजेको बोल्ने शैली रुखो लाग्थ्यो, तर खै यसपालि किन हो आशीर्वाद मिठो दिनुभयो, त्यही भएर होला रमाइलो लाग्यो।
म बाजे बुढो भइसक्यो नि, अङ्कलसँगै होला झन्डै 25 56 साल।
भनेर चाहिँ नि भन्थ्यो।
त्यसपछि धामी बाजेकोतिर गयौँ। धामी शब्द नै काफी छ। आफ्नो त्याग अनुसार टोखालीलाई धेरै सेवा गर्नुभएको छ। मकै छर्नु धमाधम थियो। बाजे चाहिँ तरकारी अचार सार्दै हुनुहुँदो रहेछ।
मकै छर्नु धमाधम छ,
धम्माधम।
आज सक्नु पनि हुने।
त्यसपछि डाँडातिर निक्ल्यौँ। माइला बाजे बोजू मिलेर सुँगुरको खोर बनाउँदै हुनुहुन्थ्यो। त्यसपछि म एक्लै बाजेकोतिर लागेँ। हजुरआमा सरसफाइ गर्दै हुनुहुन्थ्यो। कुकुर चाहिँ भुकेको भुके। त्यसपछि म घिमिरे बाकोतिर लागेँ। करेसाबारीको खुर्सानीलाई मलजल गर्दै हुनुहुन्थ्यो।
यसो डुल्दै डुल्दै आएको नि
मेरो नजरमा उहाँ गाउँमा सबैभन्दा धेरै मेहनत गर्ने मान्छे, अझै पनि गर्दै हुनुहुन्छ।
ए बुढो पो भइसकेको छ नातिहरू त।
बुढो भयो नि, सन्चै हुनुहुन्छ नि?
अनि के छ त खबर खबर?
ठिकै छ,
बुढी आमै सन्चै छिन्?
सन्चै हुन्छ।
प्रसादको छोरा?
त्यसपछि कालधानेतिर छिरेँ। नयाँ घरे कान्छा निभा मकै छर्दै हुनुहुन्थ्यो। एकछिन गफगाफ गरेँ। त्यसपछि बजेलाई एकछिन भेटेको थिएँ। हिजो खस्नु भएछ। एकछिन गफ गरेँ।
होइन, ठिकै छ नि। अनि कहाँ त्यस्तो भन्नुहुन्छ?
त्यसपछि मासतिर झक्रिने बजेकोतिर छिरेँ। बजे जस्ताको तस्तै झलमल। मैले थाहा पाउँदादेखि अहिलेसम्म बुढी नै हुनु भएन।
उतै काठमाडौँतिर पनि बस्नुहुन्थ्यो होइन?
जिरो जस्तो त्यही त्यही बस्छ।
कहिलेकाहीँ 2-3 महिना बस्छु, आयो यतै। कालदानेको लास्टमा र्याङ्कबहादुर निभाकोतिर छिरे।
अनि काकी घर पुगेपछि त थाहा पाएको।
फुपू बाख्रालाई दाना खोसेल्दै हुनुहुन्थ्यो।
यता फुपू हाँस्नु
निभा भने भान्साको लागि तयारी गर्दै हुनुहुन्थ्यो।
बुढी त सन्चै हुनुहुन्छ, अलिकति खानुहुन्न नि त अवश्य होइन।
खानुहुन्न, सन्चै हुनुहुन्छ।
अब अलिक नखानु भन्नु नि, अब के गर्नु त, सास हुन्जेलको आश होइन। रोग लागेर बिजोग भएर मर्नुभन्दा त बरु नखानु।
भोलिपल्ट टारबारीतिर लागे। अङ्कल र निभा गफ गर्दै हुनुहुन्थ्यो। फुपूले चिसो ल्याइदिनु भयो।
भन।
गफ सुन्दै एकछिन बसिदिएँ।
घरकोले आफू त अगाडि तातिनु भएन, नराम्रो हुन्छ, बरु हुँदैन भन्यो भने ठिकै छ भन्नु पर्यो।
फर्किँदै गर्दा फुपू निभा नि मकै छर्दै हुनुहुँदो रहेछ। एकछिन गफ गरेँ।
छैन नि बा।
के हो भने मौसम त्यो क्या मिल्दैन नि त हावापानी।
अस्तिको दिन 2 दिन जति
फेरि यहाँ आएर नुहायो होला।
होला।
सर्वधर्म त होइन कि यहाँको चिसो हुन्छ पानी, तलको पातलो हुन्छ। त्यसले गर्दाखेरि अलिक आएर झट्टै नुहाउनु पनि हुँदैन पो यहाँको।
मेरो टोखा गाउँ। पहिले पहिले टोखा एउटा ठुलो गाउँ थियो, तर अहिले गाउँ त ठुलै छ, तर बस्ती धेरै नै सानो भइसकेको छ। कारण बसाइसराई। त्यही भएर केही भन्न मन लाग्यो मेरो शैलीमा। पहिले साना गल्ली थिए, मान्छे गाउँभरि हुन्थ्यो। अहिले घर घरमा रोड छिरेछ, यात्री छैन। घरहरू राम्रै छन्, बस्ती छैन। दोबाटाको बरपिपलले अझै पनि विश्राम दिन इसारा गर्दैछन्, तर अब पाइँदैन। खेतबारीबाट गलेर फर्किएका खेतालाहरू, घाँस दाउराबाट फर्किएर आएका भरियाहरू, बजारबाट रन्थनिँदै फर्किने ती बजारेहरू। त्यही भएर होला चौताराहरूले पनि पुरै स्वरूप फेरिसकेछन्। पहिला भर्खरै गाउँमा रोड छिर्दै गर्दा बाजेहरू ग्रुप्प बसेर भन्नुहुन्थ्यो, अब गाउँमा रोड आयो, गाउँ विकास हुन्छ, गाउँको मुहार फेरिन्छ। तर दुर्भाग्यवश मेरो गाउँलाई विकासले भन्दा पनि विनाशले च्याप्यो। कारण उही बसाइसराई। मलाई अन्तिममा फेरि थोरै भन्न मन लाग्यो। गाउँ नै छोडी छिरेको सहर तिर्सना मेटिन्छ र, गाउँ नै छोडी छिरेको सहर तिर्सना मेटिन्छ र, मनभरि गाउँकै माया बोकी बस्ती नै त्यागी, मनभरि गाउँकै माया बोकी बस्ती नै त्यागी गरेको त्यो सङ्घर्षले गन्तव्य भेटिन्छ र। होला बिरलैले प्रगति गरेका, होला बिरलैले प्रगति गरेका, तराई झर्दैमा सहर छिर्दैमा सबैको भाग्य कहाँ फेरिन्छ र। तराई झर्दैमा सहर छिर्दैमा सबैको भाग्य कहाँ फेरिन्छ र। नमस्ते सबैजनालाई। अनि यो भिडियोको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो भिडियोको थिम चाहिँ टोखा जानुभन्दा अगाडि नै सोचेको थिएँ, भएन टोखाली बाजे बोजू अहिलेसम्म टोखामै हुनुभएको बाजे बोजूहरूसँग किन नबनाउने, क्लिप नबनाउने भनेर अनि गएँ, बनाएँ। अनि दुःखको कुरा चाहिँ यहाँमा चाहिँ स्पेसको कारणले गर्दाखेरि त्यो उहाँहरूसँग बोलेको लामो लामो क्लिपहरू राख्नु पाएको छैन, त्यो हो। अनि यो चाहिँ भ्लग टाइपको चाहिँ होइन, भ्लग नै होइन, तर भ्लगभन्दा चाहिँ माथि नै हो टोखालीहरूको लागि चाहिँ, किनभने टोखाली बाजे बोजू देख्न पाउनुहुन्छ, अरूको लागि चाहिँ अब भ्लगभन्दा माथि हुँदैन। यहाँ चाहिँ अब जस बाजे बोजूहरूसँग कुराकानी त भयो, तर ठ्याक्क छोटो छोटो मात्रै राखेको छु। अनि भिडियो पनि अब कस्तो कसरी बनायो भने गएँ बाजे बोजूहरू भेटेँ, अनि बाजे बोजूहरूले नै थाहा नपाउने गरी मोबाइल झिक्दै ठ्याक्क खिच्दै भिडियो खिच्दै गरेर लागेको छ क्या। अब थाहा पाउँदाखेरि अड मान्नुहुन्छ कि जस्तो लाग्यो। अनि त्यही भएर थाहै नपाए जस्तो गरेर अब एङ्गल सिङ्गल नमिलाइकन हातैबाट ठ्याक्क कोल्टे हुन्छ जस्तो हुन्छ, जस्तो ठाउँमा भेटिन्छ त्यस्तै ठाउँमा खिच्यो अनि लागेको भिडियोहरू छ, हेर्नुहोला। हस् त, धन्यवाद।